Welcome to Random Nepali channel. हामी सबैलाई थाहा छ नेपाल भनेको रेकर्डै रेकर्डको देश हो के, धेरै रेकर्ड छ नेपालमा। फर इक्जाम्पल हाइएस्ट माउन्टेनको, डिपेस्ट भ्यालीको, हाइएस्ट हिम लेकको धेरै यस्ता रेकर्डहरू छन् जसले हामीलाई प्राउड पार्छ, स्पेसली नेचर र हिस्ट्रीको कुरामा। हाम्रो त्यति मात्रैमा रेकर्ड सीमित छैन, हाम्रो रेकर्डहरू छ नि होइन, त्यतातिर राम्रो भए पनि हाम्रो जब प्रेजेन्ट सिचुएसनको कुरा गरिन्छ नि, रेकर्ड भने खासै राम्रो छैन। For example, we have been regularly featured in one of the top 50 most corrupt countries around the world. Per capita र ह्युमन डेभलपमेन्ट इन्डेक्स हेर्ने हो भने एसियाको वान अफ the poorest कन्ट्रीमा पनि हामी पर्छौँ। अनि एन्भाइरोमेन्टको कुरा गर्दाखेरि त अस्ति भएको रेकर्डले के भनेको छ भन्दाखेरि नेपाल स्पेसली काठमाडौँको एयर क्वालिटी भनेको संसारको सबभन्दा लोएस्ट एयर क्वालिटी छ र ओभरअल पल्युसनमा संसारको फिफ्थ हाइएस्ट पल्युसन भएको कन्ट्री हाम्रो नेपालको भनेर भनिएको छ। And these are some things that we can not be proud of. यसको कति दोष हामीले आफ्नो लिडर्सहरू छ नि, पोलिटिसियन्सहरूलाई पनि दिने गरेका छौँ र कति ठाउँमा जायज पनि छ उनीहरूलाई गाली गर्नु। अनि हामीहरू सोच्न सक्छौँ कि हामीले इन्डिभिजुअलबाट के चेन्ज गर्न सक्छौँ र यस्तो प्रब्लमलाई केही पनि चेन्ज गर्न सक्दैनौँ भनेर सोच्छौँ। तर चेन्ज भनेको जहिले पनि इन्डिभिजुअलबाट मात्रै हुनसक्छ र हामीले खासै धेरै फरक पार्न नसके पनि हामीले के गर्न सक्छौँ भने स्पेसली एन्भाइरोमेन्टको हिसाब र इलेक्ट्रिसिटीको बचतको हिसाबले we can switch to LED lights. So this year on Earth Day, let us all make a vow. के प्रमिस गरौँ भन्दाखेरि we will all switch to LED lights, किनभने LED लाइट्सहरू वातावरणको लागि अरू लाइट्स CFL देखि अरू लाइट्स भन्दा धेरै राम्रो छ र ओभरअल इलेक्ट्रिसिटीको बचतमा पनि धेरै बचत गर्ने गरेको छ। मैले मेरो घरतिर सबै LED lights नै प्रयोग गरिरहेको छु र म आशा गर्दछु तपाईँ पनि LED लाइट्समा स्विच गर्नुहुन्छ।